पढ्नलाई प्रयोग गर्न सकौँ हामी प्रार्थना गर्छौँ। हे प्रभु, अनि तपाईँका वचनहरू अनि न्यायसङ्गत छन् प्रभु, तपाईँको वचन एकदमै गम्भीर छन् प्रभु। तिनमा परमेश्वरको चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने कुरा धेरै छन्। अनि सर्वप्रथम प्रार्थना गर्छौँ, जुन वचन हामी सुन्छौँ, पाठ गर्छौँ, त्यो वचन अनुसारको जीवन हामी बनाउन सकौँ। परमेश्वर बुवा, तपाईँको वचनलाई बुझ्ने समझ शक्ति, तपाईँको वचनलाई पालन गर्न सक्ने त्यो ज्ञान बुद्धि तपाईँ महान प्रभुले हामीलाई दिनुहोस्, ताकि तपाईँको मनपर्दा छोराछोरी हामी बन्न सकौँ। प्रभु, तपाईँको आज्ञामा अनि हामी अगाडि बढ्न सकौँ। अनि यो बिन्ती छ प्रभु, अनि सहायता गर्नुहोस् हामी सबैलाई। अनि त्यसै गरी परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, हामी सबैले आफ्ना व्यक्तिगत प्रार्थनाका विषयहरू तपाईँमा अनि राखेका छौँ। हामीलाई यो आशा छ पक्कै पनि प्रभु तपाईँ महान प्रभुले यो बिन्तीहरू सुन्नुभएको छ र तपाईँले पक्कै पनि जवाफ दिनुहुनेछ प्रभु। धन्यवाद परमेश्वर पिता, हाम्रा आवश्यकताहरू सबै कुरा तपाईँलाई थाहा छ प्रभु। हाम्रो आत्मिक जीवन, हाम्रो आर्थिक, हाम्रो भौतिक अनि हाम्रो शिक्षाको कुराहरू सबै कुरा तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। र आज हुने सबै क्रियाकलाप तपाईँको हातमा राख्छौँ प्रभु, तपाईँको महिमाको लागि हुन सकोस्। धन्यवाद प्रभु यो भेटघाटको लागि, अनि सदैव यसरी तपाईँको महिमा गरिरहन पाऊँ परमेश्वर पिता। तपाईँको वचनहरू यसै गरी परमेश्वर प्रत्येक दिन तपाईँको वचनबाट हुर्किन सकौँ हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु सबै कुराको लागि, सबै कुराहरूमा तपाईँ महान परमेश्वरको आशिष चाहँदछौँ। सबै बिन्ती र प्रार्थनामा आशीर्वाद माग्दछौँ एकमात्र उद्धारकर्ता येशू प्रभुको नाममा। आमेन।